उहाँ जतिको हर्क साम्पाङज्यूलाई घुमाउनु भने धरान अँध्यारो कालो मोसो हुनेछ, धरान विकास कहिले पनि हुने छैन। पत्रकारज्यू, उहाँ जतिको मान्छे अहिले जो धरानका उपमहानगरपालिका मेयर पाउनु भएको छ नि, उहाँ जतिको मान्छे पाउन हो 20 वर्ष पछाडि पनि पाउनुहुन्न तपाईँले। उहाँ जतिको मान्छेलाई घुमाउनुहुन्न। हर्क साम्पाङज्यूलाई घुमाउनु भनेको धरान विकास हुनु होइन, विनाश हुनु हो। यति मात्रै बुझ्नुहोस् तपाईँले।
अनि हर्क
हर्क साम्पाङलाई जति खेदे पनि हामी साथ दिन्छौँ, तर खेद्ने भनेको एक दुईटा हुन्, तिनीहरू पतन भएर जान्छन् भनेर त्यहाँका जनताले भनिसक्नु भएको छ। भने हर्क साम्पाङज्यूले दुई हात जोडेर भन्न चाहन्छु, ती लाउकेहरू आउरे बाउरेको कुरा नसुनिदिनु, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ त्यहाँको श्रम पिता हुनुहुन्छ, गणतन्त्र पिता प्रचण्ड, श्रम पिता भनेको तपाईँ हुँ। ब्ल्याकमेल हो, पैसाको लागि ब्ल्याकमेल गरे पत्रकार चाहिँ यति हो, मलाई फुर्सद छैन। तर मुद्दा हाल्न सक्नु पर्यो।
होइन, श्रमको नाममा भ्रष्टाचार गरे रे।
खोइ कहाँ गरे? श्रमको नाममा कसको भ्रष्टाचार गरियो? त्यो जुन खोज पत्रकार ज्यूको घरको बाउ बाजेको सम्पत्ति हट परेको हो, सम्पत्ति के खोज पत्रकार ज्यूको खाता पाताबाट हर्क साम्पाङजीले पैसा लुटे, उहाँको एक रुपियाँ परिश्रम गएको छ त्यो श्रमदानमा। अनि हावदारी कुरा गर्ने, अनि जनतालाई उल्लु बनाउने, अनि अफवाह फैलाउने, त्यस्तो काम जनताले स्वीकार गर्दैछन्, स्वीकार गर्ने छैनन्, जनताले अस्वीकार गरेछन्। जनताले त्यस्तालाई जहाँ भेट्यो त्यहाँ लात हान्छन्। यति मात्र। खोज पत्रकारिताको नाममा यहाँ लाभ लिने काम भइरहेको छ, एकदम रेली कुरा गरिरहेको छु मैले। त्यो हुनाले
होइन, यसको प्रमाण तपाईँसँग छ र भन्नुभयो।
प्रमाणै चाहिँदैन, जनताले बोलेपछि सकियो। यो जनताको आवाज हो, नरनाथ व्यक्तिको आवाज होइन पत्रकारज्यू। यो सम्पूर्ण 3 करोड 2 करोड 90 लाख जनताको चाहिँ आवाज हो। अन्य लाख भनेको त ती भ्रष्टाचारमा गनिन्छ।
फेरि यस्तो बोलेकोमा तपाईँलाई समातेर जेल सेल हाल्ला नि,
केही नापिँदैन, केही नापिनेवाला छैन।
साइबर क्राइम हाल्ला नि फेरि,
जेसुकै हालुन् मलाई मतलब छैन, तर म सत्यको पक्षमा ठिङ्ग उभिन्छु। ब्ल्याकमेल गर्नु खोजेको हो। हर्क साम्पाङजीसँग दुई चार बोरा पैसाको कुरा भएको थियो होला, त्यो पैसा दिने कुरा उहाँमा त्यो छैन। उहाँ एक कप चिया त खानुहुन्न, आफ्नो गोजीको खर्च गरेर खानुहुन्न, अनि त्यस्तालाई दुई चार बोरा कहाँबाट दिने पैसा? त्यस्तो त मबाट हुँदैन, मलाई त्यस्तो मन पर्दैन भन्नुहुन्छ उहाँले सिधै डाइरेक्ट। यस्ता तपाईँको चाहिँ आउरे बाउरे एउटा खोज पत्रिका, अरू के अरे अझ खोज खबर, अर्को के खबर, त्यस्ता कुरा हामीले सुन्दैनौँ। जनताले मूल्याङ्कन गर्छन्, जनताले जे भन्छ त्यो हुन्छ। जो हर्क साम्पाङज्यूलाई विरोध गर्ने भनेको ती पार्टीका झोले कार्यकर्ता मासु भाते हुके पेटोलेहरू हुन्, ती पेटोले मासु भाते हुके पछाडि नलागौँ। तपाईँ हामी ज्ञानी भएर स्वतन्त्र भएर हर्क साम्पाङज्यूलाई साथ दिनु भने पक्कै पनि तपाईँ हाम्रो सपना पुरा हुनेछ। पत्रकारहरू पनि तपाईँको कुनै पार्टीका झोलेहरू हुन सक्छन्, यी पत्रकार चाहिँ होइन। सुन्न आदरणीय पत्रकारहरू, तपाईँ टेन्सन नमान्नु, म त प्रष्ट भन्ने मान्छे हो। चाहे मलाई मुद्दा हाले पनि, मलाई जेल नै हाले पनि म भोग्न तयार छु। तर एउटा स्वतन्त्र नागरिकबाट, नागरिकको बिचबाट एउटा स्वतन्त्र चाहिँ उम्मेदवार लिएर उठ्नुभएका होइन, धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू उसै 2079मा जित्नु पनि भयो भारी मतका साथ। र पछिल्लो समय उहाँले जुन 2 दिन पछाडि चाहिँ श्रमदानको जुन अभियान जुन सुरुवात गर्नुभयो त्यो एकदम राम्रो। कुनै पनि जनप्रतिनिधिहरूले त्यो काम थालनी गर्दैन, त्यति अन the spot, त्यति चाँडो मिटिङ बसेर अथवा कुनै त्यो निचोड निकाल्न सक्दैन कि कुनै पनि व्यक्तिले, चाहे 17 जिल्लाका चाहिँ जुनै पनि
अथवा 553 भनौँ न, 753
753 चाहिँ मानौ, 753 वडाका मानौ, 753 स्थानीय सरकारका कुनै पनि जनप्रतिनिधिले चाहिँ त्यो निचोड निकाल्न सक्दैन थियो भने मानौ एकजना हर्क साम्पाङजीले निचोड निकाल्दा पनि श्रमदानको अभियान जुन सुरुवात गर्नुभयो, उहाँले काम पनि गर्नुभएको छ, एकदम काम थालनी गर्नु सुरु गर्नुभयो। जो धरानमा उपमहानगरपालिकाको जुन विषय वडाको वडामा चाहिँ त्यहाँ सम्पूर्ण आदरणीय बुवा आमा दाजु भाइ दिदीबहिनीहरूको सबैजनाको घर दैलोमा चाहिँ पानी नपुगेको, पानी पुगेको थिएन नि त। तर त विषय वडाको वडामा चाहिँ घर आँगनमा पानी ल्याउन चाहिँ जुन सुरुवात हर्क साम्पाङजीले गर्नुभयो र अहिले सबैको घर घरमा पानी आएको छ। विकास त्यतिकै राम्रो तरिकाले भइरहेछ। पानी ल्याउने काम अझै गर्नुभयो र त्यो बिचमा अहिले पनि गरिरहनु भएको छ, कतिपय ठाउँमा पुगेको छैन।
अहिले पनि गरिरहनु भएको छ
मैले 20वटा वडा भनी
सबै ठाउँमा भने।
पुगेको छैन, कतिवटा ठाउँमा पुग्यो, कतिवटा अझै बाँकी छ, काम गर्दै हुनुहुन्छ।
पुगेको छैन, हो बाँकी छ नि त्यसको काम त। ए बाबा, एउटै वडामा कहाँ पानी ल्याउनलाई पनि लगभग लगभग 6-7 मिनट लाग्छ, म त धेरै भए छैन नि त।
मेरो
भने काम गरिरहनु भएको व्यक्ति जुन एउटा इमान्दारिता उहाँको जुन एउटा सोच छ, मैले इमान्दारी भएर काम गर्नुपर्छ, जनताको मत लिएपछि मैले जनतालाई चाहिँ जनताको भावना आकाङ्क्षा बुझ्नुपर्छ र जनताको भावना बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। जनताको जे मुद्दा भनेको खाना लाउन एउटा स्वतन्त्र ले बाँच्ने जुन अधिकार जनताले खोजे हो नि त, त्यसलाई चाहिँ मैले त्यसलाई सुनिश्चित गर्नुपर्छ भन्ने खालको उहाँको धारणा थियो। उहाँ लागि पर्नु भएको व्यक्तिलाई अहिले जुन उहाँलाई चाहिँ उहाँको कामलाई चाहिँ हनन गर्ने, उहाँको कामलाई चाहिँ बाधा पुर्याउने जुन काम गरिरहेछन्, मलाई एकदम म आफै छक्क पर्छु क्या। नेपालको एउटा चौथो अङ्ग जुन एउटा पत्रकारलाई चौथो अङ्ग भनिन्छ कानुनमा संविधानमा त्यो भनिएको छ, मिडियालाई चौथो अङ्ग त सरकारले घोषणा गर्यो नि त, तर जुन चौथो अङ्ग जुन भएका जुन पत्रकारहरूले चाहिँ यो किन त्यसो गर्नुहुन्छ?
मिडियालाई चौथो अङ्ग भन्नु
हर्क होइन हर्क साम्पाङज्यूले गरेको कामलाई चाहिँ फोकस गर्ने हो कि हर्क साम्पाङले गर्न खोजेको कामलाई चाहिँ खुट्टा तान्ने जुन काम किन गरियो भन्ने मलाई त्यो रिस उठ्यो क्या।
तपाईँलाई चाहिँ किन लाग्छ, किन त्यसो गर्नुभयो? खुट्टा होइन, खुट्टा किन तानियो भन्नु त?
पत्रकार किन तान्यो किन? तर त्यो जुन त्यो पत्रकारहरूले चाहिँ के हुन्छ भने कुनै पनि कुनै एक न एक पार्टीको चाहिँ पार्टीकै हुन् ती, तर म पार्टी यो पार्टी भनेर म भन्दिनँ, तर ती पार्टीका झोले कार्यकर्ता हो पत्रकार हो, बुझ्नुभयो नि। पत्रकार भने स्वतन्त्र तरिकाले पत्रकारको काम गर्नुपर्छ, भूमिका गर्नुपर्छ, तर राम्रो काम गर्नेको चाहिँ खुट्टा तान्ने, बरु त्यो जुन विरोध गर्ने, जुन स्ट्याटस लेख्ने, जुन तपाईँको चाहिँ एउटा विभिन्न एउटा खोज
त्यो पक्का पत्रकार केन्द्र
पत्रकार केन्द्रबाट जुन समाचार आयो, विभिन्न उहाँलाई टिका टिप्पणीको जुन समाचार आयो, मैले भन्न खोजेँ खोज पत्रकारको टिम चाहिँ गएर हर्क साम्पाङज्यूलाई चाहिँ सहयोग गर्नुपर्ने हो नि। अलिकति उहाँ मेयर साहबलाई टिका पुग्छ, राम्रो हुन्छ, हौसला प्रदान हुन्छ। त्यो हौसलाले चाहिँ त्यो किन गरिएन भन्दाखेरि पार्टीका तत्त्व झोलेहरू हुन्, तिनलाई पत्रकार भन्ने म पत्रकार भन्न रुचाउँदिनँ।
त्यो होइन, त्यो चाहिँ किन गरिएन त फेरि?
म प्रष्ट रूपमा म चाहिँ एकदम साँचो सत्य बोल्ने मान्छे हो। तिनलाई चाहिँ अब अलिकति पुगेन, घिउ पुगेन, किल्ला किल्ला किल्लाको किल्ला घिउ पुगेन, होइन झोलाको झोला पैसा पुगेन, यति दुईटा कुरा हो
पक्का हो यो?
पक्का। मलाई लाग्छ भित्रै हृदय विशालदेखि चाहिँ सबभन्दा ठुलो कुरो पैसा, पैसाको डिमान्ड पुगेन, मैले बुझे अनुसार प्रश्न हो।
भनेपछि हर्क साम्पाङबाट उहाँहरूले पैसा खोज्नु।
ओ बास, हर्क साम्पाङले उहाँहरूको नाममा खाता पातामा पैसा हालिदिनु पर्ने। हर्क साम्पाङ भनेको निष्पक्ष मान्छे, जनताको मान्छे, जनताको मान्छे हो नि त उहाँ। जनताले चिनेको, जनताले हाम्रो होइन कि राम्रो मान्छे चुनेको, जनताले चिनेको, हाम्रो होइन कि राम्रो मान्छे चिनेको हुनाले जनताले भोट हालेर मेयर बनाउनु भयो। अब उहाँहरूले के छ भन्दा उहाँहरू चाहिँ खाइलाई पल्केका, भ्रष्टाचार गर्न पल्केका, योभन्दा अगाडिको चाहिँ चुनावमा प्रतिनिधि भएका जुन एमाले नेतृत्व गरेको थियो कि अब पहिला होइन, कुनै पार्टीले नेतृत्व गरेको थियो, त्यो एमालेको पहिला मेयर हुँदाखेरि एमाले कुनै पनि पार्टीका झोलेहरू मेयर भएको थिए, त्यति बेला बोराका बोरा पैसा लगाएर चाहिँ घरमा थन्काउन सफल भएका थिए।
काङ्ग्रेस एमाले दुवैजना।
अब उहाँ हर्क साम्पाङज्यू आएपछि त बोराका बोरा पैसा लान पनि पाइएन, केही एक पैसा लिन पनि पाइएन, होइन। त्यो एउटा त्यो हुटहुटी बोकेका त्यस्ताले चाहिँ उहाँको कामको खैरो खनेका हुन्। तपाईँहरू यसरी बुझ्नु होला।
तर अनि हर्क साम
हर्क साम्पाङज्यूले सुन्नुहोस् पत्रकारज्यू, हर्क साम्पाङज्यूले अहिले दुई बोरा पैसा ठेलिदिए भए यो समाचार पनि बन्दैन थियो, यी इस्यु पनि हुँदैन थियो। दुई बोरा पैसा लातले खाँदेर चाहिँ ठेलिदिए भए हर्क साम्पाङज्यूलाई तिनै पत्रकार जो अहिले विरोधमा बोलेका छन् नि, जो विरोधमा बोल्ने मान्छेले चाहिँ हर्क साम्पाङको दिन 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 रातै खुट्टा पनि ढोक्थे। ती पत्रकारज्यूले चाहिँ खोज खबरको पत्रकारज्यूले चाहिँ उहाँको घरमै हर्क साम्पाङको फोटो राखेर हे श्रमपिता, हे हर्क साम्पाङज्यू, तपाईँले गर्दा म चाहिँ ओहो ओहो हजुर हजुर भनेर उहाँहरूले चाहिँ पूजापाठ गर्थे होलान्। तर त्यो उहाँ हर्क साम्पाङज्यू त्यस्तो मान्छे होइनन्, चाहे आफ्नो हुन् चाहे अर्काको, पैसा बाँड्ने काम उहाँ गर्दैनन्। उहाँ स्वतन्त्र नागरिक हुन्, स्वतन्त्र मान्छे हुन्। उहाँले चाहिँ होइन कस्तो कस्तो योजना बोकेर हिँडेको मान्छे, कोही ठाउँमा चाहिँ जनताको जुन एउटा त्यो आकाङ्क्षा त्यो पुरा गर्नुको लागि चाहिँ उहाँ लागि पर्नु भएको मान्छेले पैसा कहीँ बाँड्छन्? पैसा दिने मान्छे पनि होइनन्।
त्यो हुनाले पहिला पहिला प्रतिनिधिहरूले पैसा बाँडेर दिएको हुनाले ती पहिलाका जनप्रतिनिधिहरूले ठुलो गल्ती गरे, बानी पार्नुहुन्न थियो क्या। पैसा दिई बानी गरेर उहाँहरूले बिगारेको, त्यही बानी लागेको। हर्क साम्पाङज्यूबाट केही लाभ नआएपछि लाभ भन्छन् क्या, लाभ भने के त पैसा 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 नआएपछि विरोध खने हुन्। यति मात्रै बुझे हुन्छ। धरानका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, 20 वटाका बुवा आमा दाजुभाइ दिदीबहिनीले यति मात्रै बुझ्नु कि लाभ नपाएर हर्क सम्पाङको बिरोध गरे हो।
होइन, तपाईँले जुन
खोज पत्रकारिता मिडिया कर्मीले हर्क साम्पाङले दुई चार बोरा पैसा नफालेपछि यो विरोध गरेका हुन्। तपाईँहरूले यति मात्रै बुझ्नुहोस् र श्रम पिता हर्क साम्पाङज्यूलाई भुल्नु हुँदैन। उहाँ जस्तो मान्छे पानी मुनि माटो मुनि खनेर खोजेर पनि भेट्नुहुन्न। धरानका सम्पूर्ण 20 वटाका आदरणीय बुवा आमा दिदीबहिनीलाई के भन्न चाहन्छ भने दुई हात जोडेर हर्क साम्पाङज्यूलाई साथ दिनुपर्छ। त्यस्ता झोले बोले पार्टीका कार्यकर्ता हुके पेटोले जाँड खाने झोले झाम्टेको पछि नलाग्नु, झोले झाम्टेले स्ट्याटस जे जे लेखे पनि त्यो पछाडि नलाग्नुहोस्। मात्रै हर्क साम्पाङज्यूबाट पैसा नपाएपछि घुस खान नपाएर हर्क साम्पाङको कामलाई पनि अवरुद्ध गर्ने जुन काम भएको छ त्यसपछि नलाग्नु। त्यस्तालाई चाहिँ जुत्ताको माला लगाएर धरानको भानुचोक एरिया घुमाएर कालो मसौदा लगाएर इटहरी कटाउनुपर्छ, तपाईँहरूले कोसी कटाउनुपर्छ। अनि मात्रै धरानका श्रमपिता हर्क साम्पाङज्यूले न्याय पाउनुहुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, तपाईँले नभुल्नुहोला। बाँकी कुरा पत्रकारजी सोध्नुहोस्।
अर्को होइन, अनि तपाईँले जुन कुरा बोल्नु यसको जिम्मा फेरि तपाईँले लिनुपर्छ।
म लिन्छु हर्क साम्पाङज्यूलाई 20 वर्ष जेल जान तयार छु पत्रकारज्यू। धरानका जनताले बिर्सिनु भएन। धरानका जनताले हाम्रो होइन राम्रो मान्छे पाउनु भएको छ। उहाँ जतिको हर्क साम्पाङज्यूलाई घुमाउनु पनि धरान अँध्यारो कालो मोसो हुनेछ, धरान विकास कहिले पनि हुने छैन पत्रकारज्यू। उहाँ जतिको मान्छे अहिले जो धरानका उपमहानगरपालिका मेयर पाउनु भएको छ नि, उहाँ जतिको मान्छे पाउन हो 20 वर्ष पछाडि पनि पाउनुहुन्न तपाईँले। उहाँ जतिको मान्छेलाई घुमाउनुहुन्न। हर्क साम्पाङज्यूलाई घुमाउनु भनेको धरान विकास हुनु होइन, विनाश हुनु हो। यति मात्रै बुझ्नुहोस् तपाईँले।
अनि हर्क साम्पाङले त जसरी हुन्छ खेदाउने मात्रै छ त नि,
किन हेर्नुहोस्, इटहरीमा पनि तपाईँको हो, इटहरीमा एकजना हाम्रो काङ्ग्रेसकै नेता हुनुहुन्छ मेयर साहब, काङ्ग्रेस हो कि कुन पार्टीको हुनुहुन्छ कुनै पनि हुनुहुन्छ एकजना उहाँ, तर पार्टीको हुनुहुन्छ, तर उहाँसँग मेरो फेसबुकमा राम्रो छ, उहाँले राम्रो काम गरिरहनु भएको छ।
थाहा भएन, पार्टीकै हुनुहुन्छ।
पार्टीको मान्छे हुँदा के हुँदो रहेछ भने कुनै पनि पत्रकारले खेदो खन्दो रहन्छ क्या।
ए
तपाईँले यति मात्रै बुझ्नु होला होइन, बुझ्नु नि। मैले धेरै एनालाइसिस गरेँ, 17 जिल्लामा एनालाइसिस गरेँ। पार्टीको मान्छेलाई चाहिँ किन पार्टीको भित्रभित्र घुसपेट आदि इत्यादि सबै हुँदो रहेछ। कुनै पनि पार्टी मानौँ घुसपेट दाम पैसा पार्टीको मान्छेले पहिला नै ल आउनुहोस् भन्दा केन्द्रीयबाट अध्यक्ष पार्टीको जो सभापति हुन्छ उसैले पैसा ठेल्दो रहेछ क्या। चुप लाएर बसे भनेपछि पत्रकारलाई मुखमा टेप लाउने काम जुन गर्दो रहेछ, जे जे भए पनि
जे जे भए पनि त्यहाँ बेथिति भ्रष्टाचार जे जे भए पनि
पार्टीको भएपछि पार्टीले खेदो नखन्ने। यो स्वतन्त्र जुन अहिले रवि लामिछानेज्यू मानौँ उहाँ त स्वतन्त्र पार्टीको हुनुहुन्छ बर बिचरा, मैले स्वतन्त्र एउटा स्वतन्त्र नाम आइहाल्यो, ल ठिक छ एउटा कुरा छोडिदिउँ। उहाँलाई अहिले जसरी खेदो खनिएको छ, मानव बालन शाहलाई खेदो खने नि त। बालन शाह पनि तपाईँको हर्क साम्पाङ मात्रै होइन पत्रकारज्यू, बालन शाहलाई पनि 32 वटाका वडा जनप्रतिनिधिहरूले चाहिँ घेराबन्दी पारेका छन् बर बिचरा। हर्क साम्पाङज्यूको मात्रै यहाँ होइन नि, काठमाडौँ महानगरपालिका मेयरलाई पनि घेराबन्दी बनाएका छन् बर बिचरा। बालन शाहलाई 32 वटाका अध्यक्ष हुनुहुन्छ। अध्यक्षहरूले जहिले पनि एउटा क्याबिनेट एउटा बैठक हुन्छ, त्यो अध्यक्षज्यूहरूलाई चित्त बुझाउनै गाह्रो हमेसा बालन शाहलाई पनि। त्यस्तै उहाँ चाहिँ बर बिचरा उहाँ धरानमा पनि त्यस्तै उहाँको कामलाई विरोध गर्ने, उहाँले जति राम्रो काम गर्नुहुन्छ त्यसलाई नराम्रो बनाउने खालको धेरै तत्त्वहरू लागिपरेका छन्।
धरानमा। तर हर्क साम्पाङलाई चाहिँ जसरी हुन्छ त्यो खाल्टोमा हाल्ने काम चाहिँ किन गर्नु?
खाल्टोमा हालेर के गर्नु, जनताले मान्दैनन् क्या। उहाँ त्यस्ताको कुरा सुन्नुहुन्न। हामीले धरानका जनताले भन्नुभएको छ, म अस्ति पनि गएको थिएँ, हरेक वडामा म पनि घुमेँ होइन, साटोसुटो गरेर कुरा बुझेको थिएँ। हर्क साम्पाङलाई जति खेदे पनि हामी साथ दिन्छौँ, तर खेद्ने भनेको एक दुईवटा हुन्, तिनीहरू पतन भएर जान्छन् भनेर त्यहाँका जनताले भनिसक्नु भएको छ। भने हर्क साम्पाङजीले दुई हात जोडेर भन्न चाहन्छु, ती लाउकेहरू आउरे बाउरेको कुरा नसुनिदिनु, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ त्यहाँको श्रम पिता हुनुहुन्छ, गणतन्त्र पिता प्रचण्ड, श्रम पिता भनेको तपाईँ हुँ। गणतन्त्र ल्याउनलाई प्रचण्डले ठुलो योगदान गर्नुभयो, श्रमदान गर्नुपर्छ है भन्ने खालको त्यो एउटा श्रम पितामा तपाईँको एउटा नाम चलिसकेको छ। श्रम पितामा तपाईँको नाम शिलान्यासमा लेख्नेछन् जनताले। एक न एक जनताले मूल्याङ्कन गरिसके। त्यो सपना पुरा तपाईँलाई नेपाली जनताले गरिन्छ। तपाईँ ढोकाउनुहोस्, तपाईँ श्रम पिता हुन्छ, तपाईँ अगाडि बढ्नुहोस्।
तर फेरि
तपाईँ आज हर्क साम्पाङले गर्दाखेरि हर्क साम्पाङकै कपी चोरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद भएका हुन्। पत्रकारज्यू, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? मैले बोलेको कुरा होइन, रवि लामिछानेज्यूको कुरा सुन्न, भिडियोमा आफै बोल्छ। आज तपाईँको काम, तपाईँ हर्क साम्पाङको काम हेर्नलाई रवि लामिछाने स्वयं उहाँ पुग्नु भएको थियो तीनचोटि।
तीनचोटि
तर रवि लामिछानेज्यूले के बोल्नुभयो भने तपाईँको काम मलाई मन पर्यो, तपाईँको स्टाइलले म पनि चितवनमा पनि काम गर्नेछु भन्ने खालको त्यो भिडियोमै बोल्नुभएको थियो। त्यही भएर उहाँको कपी चोरेर भए पनि रवि लामिछाने हस्याङ र फस्याङ गरेर दुईचोटि जितेकै 2 दिन 3-4 दिन पछाडि चितवनमा गएर पाइप बोकेको थिए। ल हेर्नु, कपी चोर्न कति चाँडो भ्याएका।
होइन, अब मैले सोध्नु खोजेको कुरा चाहिँ के छ भने, होइन, मैले सोध्नु खोजेको कुरा चाहिँ अब हर्क साम्पाङले यति गर्दाखेरि हर्क साम्पाङले भ्रष्टाचार गरेको छ, बेथिति गरेको छ भनेर त्यहाँ लेखेको छ त फेरि
तर पार्टीमा जानुभयो रवि लामिछानेज्यू। लेखेको कुरा हामी मान्दैनौँ, त्यो स्वीकार छैन हामीलाई।
किन मान्नुहुन्न? किन मान्नुहुन्न?
त्यो ब्ल्याकमेल हो, ब्ल्याकमेल हो, पैसाको लागि ब्ल्याकमेल गरे पत्रकार। यति मलाई फुर्सद छैन, म हिँड्न पर्ने मान्छे अन्त जानुपर्ने छ। त्यो हुनाले म पत्रकार यो धेरै कुरा नगरौँ।
होइन,
ब्ल्याकमेल गरे हो क्या, सकिन्छ। हर्क साम्पाङले कहाँ खायो, कोसँग खायो, मुद्दा हाल्न जानु पर्यो नि, कुन अदालतमा गएर मुद्दा हाल्न सक्नु पर्यो नि।
होइन, श्रमको नाममा भ्रष्टाचार गरे रे।
खोइ कहाँ गरे? श्रमको नाममा कसको भ्रष्टाचार गरियो? त्यो जुन खोज पत्रकार ज्यूको घरको बाउ बाजेको सम्पत्ति हटपडेको हो। सम्पत्ति के खोज पत्रकार ज्यूको खातापाताबाट हर्क साम्पाङजीले पैसा लुटे? उहाँको एक रुपियाँ परिश्रम गएको छ त्यो श्रमदानमा। अनि हावदारी कुरा गर्ने, अनि जनतालाई उल्लु बनाउने, अनि अफवाह फैलाउने, त्यस्तो काम जनताले स्वीकार गर्दैछन्, स्वीकार गर्ने छैनन्। जनताले अस्वीकार गरेछन्। जनताले त्यस्तालाई जहाँ भेट्यो त्यहाँ लात हान्छन्। यति मात्र बुझ्नुहोस् पत्रकारज्यू। खोज पत्रकारिताको नाममा यहाँ लाभ लिने काम भइरहेको छ। एकदम रियली कुरा गरिरहेको छु मैले। त्यो हुनाले
होइन, यसको प्रमाण तपाईँसँग छ र भन्नुभयो।
प्रमाणै चाहिँदैन, जनताले बोलेपछि सकियो। यो जनताको आवाज हो, नरनाथ व्यक्तिको आवाज होइन पत्रकारज्यू। यो सम्पूर्ण 3 करोड 2 करोड 90 लाख जनताको चाहिँ आवाज हो। अन्य लाख भनेको त ती भ्रष्टाचारमा गनिन्छ।
फेरि यस्तो बोलेकोमा तपाईँलाई समातेर जेल सेल हाल्ला नि,
केही नापिँदैन, केही नापिनेवाला छैन।
साइबर क्राइम हाल्ला नि फेरि।
जेसुकै हालुन् मलाई मतलब छैन, तर म सत्यको पक्षमा ठिङ्ग उभिन्छु। पत्रकारले यस्तो
भनेपछि यो पैसाको बार्गेनिङको निम्ति यो कुरा गरिएको
यो सबै ब्ल्याकमेल गर्नु खोजेको हो। हर्क साम्पाङजीसँग 2-4 बोरा पैसाको कुरा भएको थियो होला, त्यो पैसा दिने कुरा उहाँमा त्यो छैन। उहाँ एक कप चिया त खानुहुन्न, आफ्नो गोजीको खर्च गरेर खानुहुन्न, अनि त्यस्तालाई 2-4 बोरा कहाँबाट दिने पैसा? त्यस्तो त मबाट हुँदैन, मलाई त्यस्तो मन पर्दैन भन्नुहुन्छ उहाँले सिधै डाइरेक्ट।
होइन। अनि उहाँहरूले त धेरै आरोप लाउनु भएको छ, हर्क साम्पाङले कामै गरेको छैन, श्रमदामको नाउँमा मान्छेहरूलाई मात्र लगेर भुलाएको छ।
अनि होइन, त्यो मान्छेले चाहिँ खोज पत्रकारिताले चाहिँ गाउँ गाउँमा त्यहाँ 20 वडाका गाउँ गाउँमा गएर ती जनतालाई गएर सोध्नु त एकचोटि हर्क साम्पाङले के काम गर्यो भनेर सोध्ने हिम्मत छ? सोध्ने हिम्मत छ? खोज पत्रकारिताले लु त्यहाँ चाहिँ भोट हाल्ने जनतालाई गएर सोध्नु न हर्क साम्पाङ कस्तो भन्ने एकचोटि लु भिडियो बनाउनु त। भरे लास्टमा कता विराटनगरतिर मोरङ जिल्लाको मान्छे लगेर चाहिँ इन्टरभ्यू दिनु बेर छैन त्यस्तो मान्छेले, ठेगानै छैन यहाँ त। के हो के हो, सुनसरी के अरे भन्छ नि मोरङ जिल्ला झापातिरको मान्छे ल्याएर चाहिँ
होइन, हर्क साम्पाङले कामै गरेन भन्ने त बेथिति गर्यो।
काम गरेन होइन, जनताले देखाएको छन् काम गर्नु भएको छ, राम्रो काम गर्नु भएको छ। अहिले हिजो आज पनि ऊ पाइप यहाँ चाहिँ बोकेर बर बेचारा चाहिँ 20-25 जनाको त्यो होइन एउटा लामो पाइप बोकेर हिँडिरहनु भएको छ, माइकिन भिरेर सबैलाई ल है आउनु है आउनु भन्नुभएको छ, सबै आउनु भनेको अनुसारमा सबैजना आइरहनु भएको छ, साथ सपोर्ट गरिरहनु भएको छ, काम धमाधम गर्नु भएको छ। 20वटै वडामा चाहिँ सबैको घर घरमा धारा पुर्याउने उहाँको एउटा आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई पुरा गर्नुको लागि उहाँ लागि पर्नु भएको छ। हामीले सपोर्ट गर्नुपर्छ।
भनेपछि यो खोज पत्रकार अथवा विभिन्न जुन रिपोर्टहरू आएको छ यो पैसाको बार्गेनिङको लागि मात्र
यो सब पैसाको बार्गेन हो, 12 भाइ भने जस्तै हो, प्रष्ट रूपमा 12 भाइ भने जस्तै हो। 12 भाइमा यो पनि 13मा गनिन्छ।
भनेपछि यो रिपोर्टिङमा सत्यता छैन।
छैन, हामी त्योतिर लाग्नुहुन्न। चाहे खाडे मुलुक, चाहे स्वदेश या विदेशमा रहनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हर्क साम्पाङजीलाई सपोर्ट गर्नुपर्छ।
बहुमत हुन्छ, बहुमत सिस्टम राखौँ न, जनताको बहुमत हो क्या। यस्ता तपाईँको चाहिँ आउरे बाउरे एउटा खोज पत्रिका, के अझ खोज खबर, अर्को के खबर, त्यस्ता कुरा हामीले सुन्दैनौँ। जनताले मूल्याङ्कन गर्छन्, जनताले जे भन्छ त्यो हुन्छ।
तर हर्क साम्पाङले एकदम राम्रो काम त गर्छ, फेरि कतिले के राम्रो काम त गर्नुहुन्छ, तर अलिक बढी बोल्नुहुन्छ, फेसबुकमा स्ट्याटस विभिन्न कुरा लेख्नुहुन्छ, त्यो भएन भन्ने पनि छ क्या।
नेपालमा। हजुर। होइन, उहाँ स्वतन्त्रबाट जितेको हुनाले उहाँ त कुनै पार्टीको होइन नि त, उहाँ त कुनै पार्टीबाट जित्नु भएको होइन, पार्टीको प्रतिनिधि पनि होइनन्। अनि उहाँलाई त अब एउटा स्वतन्त्र मान्छे बोलेर भए पनि उहाँले जित्नुहुन्छ। उहाँको एउटा खुबीलाई हामी मान्छौँ, किन उहाँले प्रश्नको उत्तर तुरुन्तै दिनुहुन्छ।
अब अन्तिममा बताइदिनुहोस्, अब यो विषय जुन उठान भइराखेको छ अहिले खोज पत्र पत्रिकाको नाउँमा केही पत्रकारहरूको समूह चाहिँ हर्क साम्पाङको विरुद्धमा, हर्क साम्पाङको टिम होइन, जो जो सपोर्टर अथवा हर्क साम्पाङलाई माया गर्ने, हर्क साम्पाङको कामलाई माया गर्ने टिम चाहिँ एकातिर हुनुहुन्छ।
त्यति हो।
अब के भन्न चाहनुहुन्छ त?
अन्तिममा म स्वदेश विश्लेषण गर्नुभएको सम्पूर्ण धरानका बासी दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, जो हर्क साम्पाङज्यूलाई विरोध गर्ने भनेको ती पार्टीका झोले कार्यकर्ता मासु भाते हुके पेटोलेहरू हुन्। ती पेटोले मासु भाते हुके पछाडि नलागौँ। तपाईँ हामी ज्ञानी भएर स्वतन्त्र भएर हर्क साम्पाङज्यूलाई साथ दिनु भने पक्कै पनि तपाईँ हाम्रो सपना पुरा हुनेछ। त्यति भन्न चाहन्छु म एकदम।
हवस्, धन्यवाद।
धन्यवाद, समय दिनुभयो, धेरै धेरै विशेष धन्यवाद।
हस्, धन्यवाद।